नेकपाभित्रको शक्ति संघर्षको लडाइँले यतिबेला संसद नै बन्धक बनेको छ। जनताका आवाज बोल्नुपर्ने सार्वभौम थलो संसदको बैठक समेत नेकपाका नेताहरूको भागबन्डा नमिलेका कारण चल्नै नसक्ने अवस्था आएको छ।
प्रतिनिधि सभामा नेकपा एक्लैको सुविधाजनक बहुमत छ, तर संविधानले सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने भनेको छ। संसदको हिउँदे अधिवेशन सुरु भएको एक महिना पुग्न लाग्दा पनि नेकपाले सभामुखका विषयमा निर्णय नगर्दा संसद नेकपाको अनिर्णयको बन्दी हुन पुगेको छ। के बहुमत प्राप्त दलले नै यसरी संसदलाई बन्धक बनाउन मिल्छ?
जनतालाई गुमराहमा राखेर, जनतालाई अँध्यारोमा राखेर खेलहरू खेलेर अन्ततोगत्वा निर्णय तिनै शक्ति केन्द्रका पक्षमा राख्ने र यो देशलाई शक्ति केन्द्रको के खेल मैदान बनाउने हो। प्रत्यक्ष सरकारको नियन्त्रणमा देखियो क्या संसद। संसद र संसदको चाहिने अङ्ग संसद सचिवालय पनि उनीहरूलाई मुलुकको समस्यासँग, मुलुकको चाहिने जनताको भावनासँग कुनै चासो नै नभए जस्तो लज्जाजनक ढङ्गले एकोहोरिएर सभामुखको निर्णय दिन नसक्ने एउटा पार्टीले।
पार्टीको सुविधाजनक बहुमत हुँदाहुँदै संसदको नेतृत्व दिन नसक्नु नेकपाको नेतृत्व क्षमतामाथि मात्र प्रश्न उठेको छैन। सार्वभौम सांसदहरूको विवेक प्रयोग गर्ने अधिकार समेत छिनिएको संसद पक्षधरको मत छ। जनता राष्ट्रका जल्दा बल्दा आवाज उठाउने र निकास खोज्ने सार्वभौम थलोलाई नै निरीह बनाउँदा व्यवस्थालाई समेत फाइदा नपुग्ने पूर्व सभामुखको बुझाइ छ।
पञ्चायतमा राजाहरूले यस्तै गर्थे, आफ्नो हातमा सम्पूर्ण कानुन राखेर आफ्नो हुकुमी शासन चलाउने र पञ्चहरूलाई चाहिने कजाउने, पञ्चका नाममा आफ्ना अरौटे भरौटेलाई कजाउने काम चाहिने राजाहरूले गर्थे। के त्यही राजाले गरेकै पञ्चायती व्यवस्था यिनीहरूले के नेकपाले चलाउँदैछ त? अब सम्पूर्ण चाहिने अधिकार, ऐन, कानुन, संविधान हातमा लिएर।
लोकतन्त्रमा संसद सबैभन्दा शक्तिशाली हुनुपर्ने हो। दल र अन्य निकायले टुङ्ग्याउन नसकेका विषय समेत जनप्रतिनिधिको यस उच्चतम थलोले दिन सामर्थ्य राख्नुपर्ने हो। तर सत्तारूढ दल नेकपामा सभामुख चयनको विषय यति पेचिलो बन्यो कि यसले संसदलाई शक्तिशाली बनाउने भन्दा नेकपाभित्रको कुन गुटले कब्जा गर्ने भन्ने दाउपेचको विषय बनेको सन्देश प्रवाह भइरहेको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।